शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सहज राई ब्लगमा। र आज चाहिँ मैले धेरै दिनपछि फेरि पनि ब्लग बनाउनु जाँदैछु। र अहिले चाहिँ म यता मेरो माइत आएको छु अनि अर्जेन्टली आउनु पऱ्यो, किनभने चाहिँ मेरो दादा बित्नु भयो नि त, त्यही भएर चाहिँ अर्जेन्टली आएको छौँ अनि आमाकोमै बसेको छौँ। र म चाहिँ अस्ति आएको अनि नभ्याएर चाहिँ अनि यताउता नभ्याएर चाहिँ ब्लगहरू चाहिँ बनाएको थिइनँ। अनि यता अर्जेन्टली आउनु पऱ्यो नि त, त्यही भएर अब यस्तो भयो कि ब्लगहरू नि बनाइनँ। अनि अहिले चाहिँ दादाको काम सकिसकेको छ अनि धेरै दिन भइसकेको छ सकेको, अनि त्यही भएर चाहिँ अहिले ब्लग बनाउनु जाँदैछौँ। अनि मैले चिन्ताहरूको पनि ब्लग बनाएको छु अनि यस ब्लग पछि चाहिँ म हाल्छु, तपाईँहरूले हेरिसक्नुहुन्छ। अनि दादाको चाहिँ अचानकै खस्नु भएर बिमार चाहिँ हुनुहुन्थ्यो दादा चाहिँ लामो। अनि हिजो अस्ति म जब हस्पिटलमा हुँदा बिमार हुनुभएको थियो, फेरि पनि जाति हुनुभएको थियो। अनि जाति भएर जाति हुनुभएको थियो अनि फेरि पनि बिमार हुनुभएछ बिचमा। अनि त्यही भएर चाहिँ अचानक खस्नु भएर चाहिँ म चाहिँ अचानक आउनु परेँ। अनि जुन दिन खस्नु भएको त्यही दिन म उताबाट हिँडेको असुरालीदेखि। अनि त्यसको ब्लगहरू चाहिँ बनाइनँ मैले, अब यस्तो बेलामा कहाँ बनाउनु भनेर। अनि अहिले चाहिँ मम्मीकोमा आएको छौँ। आज चाहिँ धेरै दिन भइसकेको छ दादाको काम सकेको, किनभने चाहिँ हाम्रो राईहरूमा चाहिँ छिट्टै काम सक्छ नि त। अनि यता चाहिँ हाम्रो माइतमा चाहिँ बिजुवाहरू पाउँदैन, यतातिर जस्तो अब दार्जिलिङमा बिजुवाहरू पाउनुहुन्छ, यता थुप्रै हुन्छ। अनि यता चाहिँ पाउँदैन नि त। तर यता चाहिँ ठिकै साकेला हाम्रो झारखण्डमा पनि, राँचीमा पनि, माइतमा पनि अहिले साकेला मनाउनु भएको धेरै साल भएछ। अनि साकेलामा मनाउँदा अनि बिजुवाहरू आउनुभएको थियो, माङ्पाहरू, सरी, माङ्पाहरू आउनुभएको थियो। अनि माङ्पा चाहिँ ठिकै दादाको जस्तो काम सक्यो त्यस्तै भोलिपल्ट चाहिँ तपाईँको साकेला थियो नि त हाम्रो। अनि त्यो साकेला सकेर चाहिँ अनि त्यसपछि चाहिँ अनि माङ्पाहरू चाहिँ हाम्रो यता चिन्ता पनि राख्यौँ, किनभने चाहिँ यता हतपत चाहिँ पाउँदैन। जस्तो अब बाजेहरू पण्डितहरू चाहिँ पाउनुहुन्छ कि, तर यतातिर चाहिँ अब राईहरूले चाहिँ अब अहिले चाहिँ, पहिला चाहिँ बाजे चलाउनुहुन्थ्यो, अहिले चाहिँ माङ्पाहरू उतादेखि दार्जिलिङदेखि बोलाउनुहुन्छ। अनि हाम्रो चाहिँ ठिकै साकेला पूजा भएर चाहिँ हाम्रो माङ्पाहरू यता पूजा गर्न आउनुभएको थियो। अनि त्यही भएर चाहिँ माङ्पा चाहिँ चिन्ताहरू गरिदिनु भएको। अनि मैले फेसबुकमा पनि हालेको थियौँ चिन्ताको। अनि कतिजना उता त मेरो साथीहरूलाई अनि उता दार्जिलिङतिर त सबैलाई थाहा छ चिन्ता भनेको के हो भनेर। अनि यताको साथीहरूलाई अनि यताकोहरूलाई चाहिँ त्यति थाहा छैन नि त, किनभने चाहिँ हाम्रो माइतमा चाहिँ जस्तो अब उता चाहिँ अरू जातहरूलाई पनि थाहा हुन्छ चिन्ता भनेको के हो, राईहरूको के हुन्छ, चिन्तामा पूजाहरू कसो हुन्छ, त्योहरू सबै थाहा हुन्छ। तर यता चाहिँ माइतमा चाहिँ त्यति थाहा छैन नि त, किनभने चाहिँ हामी राईहरूले मात्रै छु अनि अरूहरूले चाहिँ पूजा बाजेहरूसँग पूजा गराउनुहुन्छ। नानी नै छेउमा छ कि। अनि मैले चाहिँ अर्जेन्टली माइकहरू स्ट्यान्डहरू केही पनि लाइनँ, त्यही भएर यतिकै ब्लग बनाउँदैछु। अनि यता चाहिँ मेरो माइतमा चाहिँ त्यति थाहा छैन नि त चिन्ताहरू भनेको के हो भनेर। यता चाहिँ त्यति उ त्यो गर्दैन नि त, माङ्पाहरू चाहिँ दार्जिलिङदेखि लिएर आउनुपर्छ। अनि यताकोलाई चाहिँ त्यति थाहा पनि छैन, कतिजना कम्तीजनालाई थाहा छ चिन्ता भनेको के हो भनेर। भिडियो पनि बनाएर हालेको छु मैले चाहिँ, बनाएर राखेको छु। अब यस भिडियो हालिसकेर अनि त्यसपछि चाहिँ म चिन्ताको पनि हाल्छु भनेर। हाम्रो यता चाहिँ बाजेहरू चाहिँ पण्डितहरू चाहिँ पुरा पाउनुहुन्छ, तर माङ्पा अनि फेतम्बा जस्तो राई लिम्बूमा, राईमा चाहिँ माङ्पा अनि लिम्बूमा चाहिँ फेतम्बाहरू पूजा गर्नुहुन्छ, चलाउनुहुन्छ। अनि यता त्यति पाउँदैन नि त, दार्जिलिङमा हुन्छ। अनि त्यही भएर चाहिँ यताकोलाई कतिजनालाई चाहिँ थाहा छैन। अनि त्यही भएर चाहिँ म पहिल्यै चिन्ताको, डाइरेक्ट चिन्ताको चाहिँ नहालेर अहिले पहिल्यै बताइदिनु जाँदैछु, किनभने चाहिँ अब अचानक चिन्ताको हालेपछि उहाँहरूलाई यताकोलाई थाहा हुँदैन नि त, माइतपट्टिकोलाई। अनि त्यही भएर चाहिँ अलिक यसको बारेमा अलिकति बताएर अनि त्यसपछि चाहिँ चिन्ताको हाल्छु भनेर। अनि आजको भिडियोमा चाहिँ यति नै। अनि छोटो भिडियो बनाएको। अनि अहिले चाहिँ कति धेरै दिनपछि अलिक भ्याएर चाहिँ भिडियो बनाउँदैछु, प्लिज हेरिदिनुहोस् होला। अनि यसपछि चाहिँ म तपाईँलाई चिन्ताको, दादाको चिन्ताको पनि हाल्छु, हेरिदिनुहोस् होला। र आजको ब्लगमा चाहिँ यति नै र यही इन्फर्मेसन दिनु चाहिँ को लागि मैले अलिकति छोटो ब्लग बनाएको। अब डाइरेक्ट चिन्ताको बनाएको भए चाहिँ अचानक के भयो, कसो भयो तपाईँलाई थाहा हुँदैन, त्यही भएर चाहिँ अलिक इन्फर्मेसन दिएरै बनाएको कि अर्जेन्टली यता अचानक माइत जानु पर्यो, दादा खस्नु भएर। अनि त्यही भएर चाहिँ आज मैले भिडियोको मार्फतमा तपाईँलाई बताउन जाँदैछु के भयो कसो भयो भनेर। अनि अब चाहिँ तपाईँले चिन्ताको भ्लग हेरिदिनुहोस् होला। र आजको भ्लगमा चाहिँ यति नै। र मेरो भ्लग हेरेर मलाई बुझिदिनुको लागि धेरै धेरै धन्यवाद। Alongge.